मनुष्यसँग तुलना गर्दछ भने त्यस्ता मानिसहरू ज्ञानी होइनन्, तिनीहरूलाई अपराध लाग्दछ भनेर शास्त्रले बताएको छ। कृष्ण स्वयं, कृष्णस्तु भगवान स्वयं, भगवान श्रीकृष्ण त स्वयं भगवान हुनुहुन्छ। आज गीता जयन्ती तपाईहरुलाई थाहा छ। भगवानले गीता दिनुभयो महाभारतका बीचमा, युद्धका बीचमा भगवानले गीता दिनुभयो। विपरीत प्रतिभाहरूका धनी भगवान हुनुहुन्छ कृष्ण। कसैले लडाईँका बीचमा गीता दिन सक्छ? मान्छे भन्छन् लडाईँमा झगडामा वेद पढिन्छ, रिस उठेपछि गीता पढिन्छ भन्छन्। मलाई रिस उठ्यो अब म वेद पढौँ त भन्छन्। त युद्धकै मैदानभित्र अर्जुनलाई गीता जस्तो महान ज्ञान दिनेवाला भगवान श्रीकृष्णको प्रतिभा कस्तो अचम्मको। दोस्रो कुरो, जुन भगवान हातमा हतियार लिएर लडाईँमा उत्रिनु पर्ने, तर कृष्णले त हातमा बाँसुरी लिनुभयो। बाँसुरी बजाएर पनि कोही लडाईँ गर्छ? तर भगवान श्रीकृष्णले बाँसुरी बजाएर लडाईँ गर्नुभयो। कसरी मिल्छ युद्धको हतियारको शब्द र बाँसुरीको शब्द? मिल्न सक्छ? बाँसुरी आनन्दको बाजा हो, हतियारले संहार गर्छ। यो दुईटा एकै ठाउँ कसरी मिल्न सक्छ? तर भगवान श्रीकृष्णमा यो दुईटै प्रतिभा थियो। भगवान यस्तो हुनुहुन्थ्यो जसले गीताको 700 श्लोकयुक्त गीता प्रदान गर्नुभयो, जो आजका युगमा पनि सर्वमान्य ग्रन्थका रूपमा छ। प्रेमीजन, यस्तो खालको ग्रन्थ छ। विश्वमा सबैभन्दा धेरै भाषामा अनुवाद गरिएको ग्रन्थ हो गीता। 254 भाषाहरूमा गीतालाई अनुवाद गरिएको छ। America, Australia, German, Japan, Europe आदि सारा ठाउँमा गीता पढिन्छ। बेलायतमा तपाईहरुलाई थाहा छ, भर्खरै 7,000 मान्छेहरूले क्रिस्चियन धर्मलाई छोडेर सनातन धर्ममा आउनुभयो। गीताले कसैलाई कुनै धर्ममा आऊ भन्दैन, गीताले मेरो धर्ममा आऊ भन्दैन, तिमीले मेरो जस्तो लुगा लगाऊ भन्दैन। गीताले त्यो अर्थ दिँदैन। गीताले मेरो धर्ममा आए तिमीलाई रोग जाति हुन्छ, तिम्रा छोराछोरीले पढ्न पाउँछन्, परमात्मा ईश्वरले तिमीलाई धेरै धेरै सुख दिनुहुन्छ भन्दैन। गीताले के भन्छ? तिमीले असल बन्नु पर्दछ, असल मान्छे भरिसके मानव बन्ने कोसिस गर्नु पर्दछ। मानव नै असल कर्मले माधव बन्छ, भगवान बन्छ। त्यसकारण कर्म पवित्र चाहिन्छ। गीताले दिएको सार्वभौम ज्ञान हो यो प्रेमीजन। कर्म गर है, कर्म नछोड, तर कर्म कस्तो गर? पवित्र कर्म गर। किनभने कर्म त्यागले ज्ञानको प्राप्ति हुन सक्दैन। ज्ञानीले पनि कर्म छोड्न मिल्दैन। कर्मद्वारा नै संसार अडिएको छ। भगवानको कुनै कर्तव्य कर्म थिएन, परन्तु भगवान के भएर आउनुभयो? कर्म गर्ने भएर आउनुभयो। ईश्वरका लागि कुनै कर्तव्य कर्म छ? ईश्वरका लागि कुनै कर्तव्य कर्म छैन। ईश्वर त केवल इच्छा या सङ्कल्पद्वारा नै जगतको सृष्टि, स्थिति र संहार गर्नेवाला हुनुहुन्छ। यस्तो परमात्मा पनि अवतार लिएर कर्म गर्नुहुन्छ। त्यसकारण सन्यासीलाई पनि कर्म त्याग गर्ने अर्थ उपदेश छैन। सन्यास भनेको मनको स्थिति हो, शरीरको स्थिति होइन। मन सन्यास हुनुपर्छ, तर शरीरबाट कर्मको प्रारम्भ गरिरहनुपर्छ। कर्म गर, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भो मा ते सङ्गस्त्व कर्मणि। कर्म गर तर फलको आश नगर। कर्म बेगरको मान्छे मुर्दा समान हो, जो दिनभरि चुपोइ लागेर सुतेर बस्छ, त्यसको जीवन र मुर्दाको जीवन एउटै हो। ऋग्वेदले बताएको छ। A man like a corpse without doing. कोही मान्छे काम नगरिकन सुतेर बस्छ भने त्यो मान्छे के हो? मुर्दा समान हो। काम गरिरहनुपर्छ हामीले केही न केही, किनकि कर्तव्य कर्मद्वारा नै सिर्जना हुन्छ। सुतेर बसेका मान्छेले केही पाउँदैन, लड्नुपर्छ। डराएर पछि भाग्ने मान्छेले प्रगतिको त्यो शिखरलाई चुम्न सक्दैन। त्यसकारण हजारौं कठिनाइहरूका बीचमा लडेर भए पनि आफ्नो लक्ष्यलाई प्राप्त गर, किनभने तिमीलाई ईश्वरले सम्पूर्ण रूपमा योग्य बनाउनु भएको छ। आफूलाई कमजोर कहिल्यै नसम्झ। गीताले हामीलाई ज्ञान दिएको छ, तिमीले आफूलाई कमजोर कहिल्यै नसम्झ र चुनौती आउँछ भने त्यसलाई डटेर लड। तिमीलाई ईश्वरले सम्पूर्ण रूपमा योग्य बनाउनु भएको छ, केही कुरामा तिमी कमी छैनौ। अर्कालाई हेरेर म कमजोरी छ भन्ने भावना लियौ भने योभन्दा दुर्बलताहरूको केही हुँदैन। त्यसकारण अर्कालाई हेरेर म कमजोरी छु भनेर कहिल्यै पछाडि नसर, किनभने परमात्माले सबैलाई क्षमता बराबरी दिनुभएको छ। तिमीले त्यो क्षमताको प्रयोग गर। आफ्ना छोराछोरीहरूलाई भुत्ते नबनाऊ, आफ्ना छोराछोरीहरूलाई परमात्माले तीक्ष्ण बुद्धिको पठाउनु भएको छ। त्यसकारण असल शिक्षा प्रदान गरेर छोराछोरीलाई तीक्ष्ण बुद्धिको बनाऊ। हामीले हाम्रा छोराछोरीलाई आफै बिगारेका छौँ। असल शिक्षा नदिएर, चाहिने शिक्षा नदिएर हामीले नानीहरूलाई बिगारेका छौँ। त्यसकारण प्रेमीजन, गीताले सदैव कर्मको मार्गमा अगाडि बढ्ने प्रेरणा भगवानले गीता मार्फत प्रदान गर्नुभएको छ। त्यसो हुनाले आज गीता जयन्ती पनि हो। मैले भगवान श्री कृष्णलाई सम्झेँ, प्रभु परमात्मालाई निरन्तर, जसले महाभारतको युद्धमा पापी राजाहरूको अन्त गर्नुभयो र धर्मको रक्षाको निम्तिमा के भन्नुभयो संसारलाई, ज्ञानले मात्रै पनि हुँदैन र युद्धले मात्रै पनि हुँदैन, यो मध्यम मार्ग हिँड्नुपर्छ। ज्ञानले मात्रै पनि मूर्खलाई परिवर्तन गर्न सकिँदैन। यदि ज्ञानले परिवर्तन गर्न सकिन्थ्यो भने दुर्योधन पनि त सँगै थिए, दुर्योधनलाई परिवर्तन गर्न किन सक्नु भएन भगवान? कर्ण विकर्ण आदिलाई परिवर्तन गर्न किन सक्नु भएन? किन अर्जुन र युधिष्ठिर आदिलाई मात्रै ज्ञान लाग्यो भगवानको? प्रेमीजन, मनन गर्नु पर्यो नि, आध्यात्मिक हुनु पर्यो नि, यसभित्र पस्नु पर्यो नि। अनि भगवानको दर्शनले मात्रै पनि कसैको मति बुद्धि परिवर्तन होला त? यो पनि हुँदैन। गुरुको कृपा नभइकन, अध्यात्मको ज्ञान नभइकन त ईश्वर पनि मान्छेले चिन्दैन। भगवान श्रीकृष्णलाई न त दुर्योधनले चिने, भगवान श्रीकृष्णलाई न त भीष्मले चिने, न द्रोणले, न कृपाचार्यले। भगवान त यहीँ हुनुहुन्थ्यो नि, केवल युधिष्ठिरका लागि मात्रै, अर्जुनका लागि मात्रै होइन नि, भगवान त सबैका लागि हुनुहुन्थ्यो। तर किन कम्तीले मात्रै कृष्णलाई चिने? किनभने जसमा सद्ज्ञान र सद्गुरुको कृपा थियो उसले भगवानलाई चिन्यो, तर जसले कृपा पाएन उसले भगवानलाई पनि चिनेन। भगवत प्रेमी सज्जन, त्यसो हुँदा ईश्वरलाई चिन्नका लागि पनि ज्ञानको खाँचो हुन्छ। मनभित्र अन्धकार छ भने त आफ्नै अगाडि आएको परमात्मा पनि चिनिँदैन। मनभित्र अन्धकार छ भने आफ्नै दैलामा ढकढक्याउन आएको, दैलो उगार्न आएको परमात्मालाई पनि चिनिँदैन। र यो मान्छे त हो नि भन्ने भावनाबाट कर्म गरिन्छ। भागवत प्रेमी सज्जन, त्यसो हुनाले भगवान श्रीकृष्णलाई शिशुपाल पटक्कै भगवान मान्दैन थियो, दुर्योधन पटक्कै भगवान मान्दैन थियो, ईश्वर मान्दैन थियो, तर सँगैमा अर्जुन परमात्मा मान्नुहुन्थ्यो। अर्जुनले महाभारतको युद्ध जित्नुभयो, तर शिशुपाल दुर्योधनको दुर्गति भयो देख्दा देख्दै। भने यो उज्यालो किन प्राप्ति हुन सकेन? किनभने अन्धकारले ढाकेका मनहरूमा 18 पुराणले पनि उज्यालो दिन सक्दैन। त्यो मनहरू कहिले उज्यालो भएर साँच्चै हो रहेछ भनेर चिन्न सक्दैनन्, अनि अन्धकारमै जिन्दगी सकिन्छ। भागवत प्रेमी सज्जन, त्यसो हुनाले दर्शन त ईश्वरले सबैलाई बराबरी दिनुभयो। भगवान रामले सबैलाई दर्शन बराबरी दिनुभएको थियो, तर रावणलाई के भयो, कुम्भकर्णलाई के भयो, शिशु अथवा भनौँ त्यो धोबीलाई के भयो? उता रामलाई भगवान मान्दै मान्दैन त्यो पटक्कै। तर पनि सत्यता सूर्य हो, यसलाई हत्केलाले कहिल्यै छेल्न सकिँदैन, सत्य सत्य हुन्छ। त भगवानको यो गीताको ज्ञानको प्रसङ्गमा अलिकति हामी यतातिर गयौँ। आउँ सानो नाम सङ्कीर्तन छोटो श्रवण गर्दै भगवानले अब कस्तो कस्तो लीला गर्नुभयो भन्ने कथा सुनिन्छ। बोल गोविन्द भगवान की, श्रीमद् भागवत भगवान की।
जय हो, जय जय हो।